ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 29 डिसेम्बर सन् 2025 को साकार मुरली। आज मुरलीमा एउटा यस्तो गहिरो चित्र खिचिएको छ जसले हामी सबैको भित्री अवस्थालाई ऐना जस्तै देखाइदिन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ नि, राम्रो गर्ने इच्छा हुँदाहुँदै पनि किन मनमा शक्ति अनुभव हुँदैन, परमात्मासँगको सम्बन्ध किन यति कठिन लाग्छ? हो, आज हामी त्यही रहस्यको जरोमा पुग्ने प्रयास गर्नेछौँ। मुरलीमा भनिएको छ, हाम्रो आत्मा एउटा सियो जस्तै हो जसमा जन्म जन्मान्तरका विकर्महरूको खिया लागेको छ। आजको मन्थनमा हामी यही आत्माको खिया के हो, यो कसरी लाग्छ र सबैभन्दा महत्त्वपूर्ण परमात्माको यादरूपी अग्निले यसलाई कसरी पगाल्न सक्छ भन्ने विषयमा गहिरो संवाद गर्नेछौँ। यो आध्यात्मिक यात्रामा हाम्रो साथ दिनुहुने एक अनुभवी विश्लेषक पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति। धन्यवाद।
पहिलो ज्ञान मन्थन सत्रमा प्रवेश गरौँ। मुरलीमा आत्मालाई सियोसँग र विकर्मलाई खियासँग गरिएको यो तुलना सुन्दैमा निकै शक्तिशाली छ। यो तुलनाको गहिरो आध्यात्मिक अर्थ के होला? आत्मामा यो खिया लाग्ने प्रक्रिया कसरी र कहिलेदेखि सुरु हुन्छ? कृपया यस रहस्यलाई अलि सरल भाषामा खोलिदिनुहोस् न।
अति नै सुन्दर प्रश्न। यो एउटा तुलना मात्र होइन, यो त आत्माको आधा कल्पको यात्राको पूरा कथा हो। यसलाई चरणबद्ध रूपमा बुझ्ने प्रयास गरौँ। बाबाको मूल बाणी के हो भने आत्मा आफ्नो मौलिक सतोप्रधान अर्थात् 100% शुद्ध र शक्तिशाली स्वरूपबाट पतित हुँदै तमोप्रधान बन्नु नै खिया लाग्नु हो। जसरी सुनमा जब खोट मिसिन्छ त्यसको चमक र मूल्य दुवै घट्छ, आत्माको कथा पनि ठ्याक्कै त्यस्तै हो।
एकछिन है, यहाँ एउटा कुरा मनमा आयो। हामी बाहिरी संसारमा देख्छौँ फलाममा खिया लाग्न पानी, हावा जस्ता बाहिरी तत्त्वहरू चाहिन्छ। के आत्मामा लाग्ने यो खिया पनि बाहिरी परिस्थिति वा अरू मानिसहरूको व्यवहारले लाग्ने हो कि यो हाम्रो आफ्नै भित्री संसारबाट सुरु हुन्छ?
कति सान्दर्भिक प्रश्न हो। यसको तार्किक कारण यही लुकेको छ। बाहिरी परिस्थिति त केवल निमित्त बन्छ, तर खिया लाग्ने प्रक्रियाको सुरुवात हाम्रो आफ्नै चेतनाबाट हुन्छ। जब आत्माले आफूलाई ज्योति बिन्दु स्वरूप भुलेर यो नाशवान शरीर हुँ भन्ने भ्रममा पर्छ, जसलाई मुरलीमा देह अभिमान भनिएको छ, तब उसको हरेक संकल्प, बोल र कर्ममा विकार मिसिन थाल्छ। हरेक विकर्म, चाहे त्यो क्रोधको होस् वा लोभको, आत्माको मौलिक गुणहरूमाथि एउटा पातलो पत्र बनेर बस्छ। पत्रमाथि पत्र थपिँदै जाँदा त्यही नै बाक्लो खिया बन्न पुग्छ।
ए,
यो बाहिरबाट देखिँदैन, तर भित्रैभित्र आत्माको शक्ति क्षीण हुँदै जान्छ।
अर्थात् देह अभिमान नै त्यो पानी रहेछ जसले आत्मामा खिया लगाउन सुरु गर्छ। यो त निकै गहिरो कुरा भयो। तर यो प्रक्रिया कहिलेदेखि सुरु भयो होला? कि हामी सुरुदेखि नै यस्तै खिया लागेका थियौँ?
बिल्कुलै थिएनौँ। र यही नै यसको गहिरो आध्यात्मिक रहस्य हो, जुन सृष्टि चक्रसँग जोडिएको छ। सत्ययुग र त्रेतायुगमा आत्मा देही अभिमानी अवस्थामा हुन्छ। त्यसैले ऊ 100% शुद्ध, खिया नलागेको चम्किलो सियो जस्तै हुन्छ।
हजुर,
तर द्वापर युगदेखि जब देह अभिमान सुरु हुन्छ, तब विकर्मको खाता खुल्छ र खिया लाग्न सुरु हुन्छ। यो प्रक्रिया बिस्तारै बिस्तारै बढ्दै गएर कलियुगको अन्त्यसम्ममा आत्मा पूर्ण रूपमा खियाले ढाकिन्छ।
पुरै शक्तिहीन
हो, शक्तिहीन बन्न पुग्छ। अब यसलाई व्यवहारमा बुझ्न एउटा दृष्टान्त सुनौ।
हुन्छ।
एक गाउँमा एकजना कुशल कालीगर थिए, जसले फलामबाट अति सुन्दर र धारिला औजारहरू बनाउँथे। उनले एउटा चम्किलो धारिलो बन्छरो बनायो र त्यसलाई आफ्नो कार्यशालाको सबैभन्दा सुरक्षित ठाउँमा राख्यो। जबसम्म त्यो बन्छरो कार्यशालाभित्र थियो, त्यो सुरक्षित र चम्किलो रह्यो। तर एक दिन उनले त्यसलाई बाहिर बगैँचामा बिर्सियो। पहिला पानीले भिज्यो, त्यसपछि घामले सुकायो। दिन बित्दै गयो, हप्ता बित्यो, महिना बित्यो। बिस्तारै बिस्तारै त्यस चम्किलो बन्चरोमा खियाको सानो दाग देखिन थाल्यो।
व्यवस्था गर्दा।
हो, व्यवस्था गर्दा त्यो दाग बढ्दै गयो र अन्त्यत पुरै बन्चरो खियाले खायो। त्यसको धार पनि गयो, चमक पनि गयो र उपयोगिता पनि समाप्त भयो।
आत्माको कथा पनि ठ्याक्कै यस्तै हो।
यो दृष्टान्तले त मनमै छाप पार्यो। यसको मतलब हामीले अहिले आफ्नो अवस्था देखेर निराश हुनुभन्दा पनि यो खिया लाग्ने प्रक्रियालाई बुझेर यसलाई सफा गर्नेतिर लाग्नु पर्यो। त्यसो भए यो ज्ञानलाई आजैबाट जीवनमा उतार्न केही व्यावहारिक कदमहरू के हुन सक्छन्?
अवश्य, दुईवटा सानो तर शक्तिशाली अभ्यासबाट सुरु गर्न सकिन्छ। पहिलो, दिनमा कम्तीमा 5-7 पटक 1 सेकेन्डको लागि रुकिएर आफूलाई सम्झाउने, म यो शरीर होइन, म एक चम्किलो, शक्तिशाली, मौलिक रूपमा खिया नलागेको आत्मा हुँ।
स्वमानको अभ्यास।
हो, यो समानले देह अभिमानको पालीबाट हामीलाई बचाउँछ। दोस्रो, दिनभरिमा कुनै पनि नकारात्मक वा व्यर्थ सङ्कल्प मनमा आउने बित्तिकै त्यसलाई आत्मामा लाग्न खोजेको खियाको सानो दागको रूपमा पहिचान गर्ने।
तुरन्तै।
अनि तुरन्तै 1 सेकेन्डको लागि परमात्मा बाबालाई याद गरेर सङ्कल्प गर्ने, बाबा तपाईँको यादको शक्तिले यो दाग सफा भयो। सुरुमा यो सानो अभ्यास जस्तो लाग्छ, तर यसले खियाको पत्रलाई बाक्लो हुनबाट रोक्छ।
अति सुन्दर। आत्माको अवस्थालाई कति स्पष्ट रूपमा बुझाइदिनु भयो। अब तपाईँको कुराले एउटा अर्को महत्त्वपूर्ण प्रश्न जन्मायो। मुरलीमा भनिएको छ, खिया लागेको सियोलाई चुम्बकले तान्दैन। यसले त हाम्रो दैनिक अनुभवलाई नै प्रश्न पार्छ। परमात्मालाई याद गर्न किन यति कठिन हुन्छ? के यही खियाले त्यो आकर्षणलाई रोकिरहेको हो? र यदि हो भने यो जन्म जन्मान्तरको बाक्लो खियालाई पूर्ण रूपमा सफा गर्ने सबैभन्दा शक्तिशाली विधि के हो?
एकदमै महत्त्वपूर्ण प्रश्न। यसको जवाफमा नै हाम्रो सम्पूर्ण आध्यात्मिक पुरुषार्थको सफलता लुकिएको छ। हो, तपाईँले ठिक भन्नुभयो। बाबाको मूल वाणी नै यही हो कि परमात्माको याद नै त्यो योग अग्नि हो जसले आत्मामा जन्म जन्मान्तरदेखि लागेको खियालाई पगालेर भस्म गर्छ।
योग अग्नि।
हो, अरू कुनै पनि विधिले, चाहे त्यो दान पुण्य होस् वा तीर्थयात्रा, यो खियालाई पूर्ण रूपमा सफा गर्न सक्दैन।
योग अग्नि, यो शब्द सुन्दा शक्तिशाली पनि लाग्छ, अलिकति रहस्यमयी पनि। यसले कसरी काम गर्छ? किन यादलाई अग्नि भन्ने होला?
यसको पछाडि गहिरो तार्किक र आध्यात्मिक कारण छ। तार्किक रूपमा हेर्दा परमात्मा सर्वशक्तिमान चुम्बक हुनुहुन्छ।
हजुर।
तर आत्मामाथि लागेको विकर्म र देह अभिमानको बाक्लो खियाको पत्रले एक प्रकारको आध्यात्मिक कुचालकको काम गर्छ।
ए, इन्सुलेटर जस्तो।
बिल्कुल, यसले परमात्माको आकर्षणको अनुभव गर्न नै दिँदैन। यादको निरन्तर अभ्यासले यो पत्रलाई बिस्तारै पगाल्दै जान्छ। जसरी आगोले फलामको खियालाई जलाएर फलामलाई शुद्ध बनाउँछ, त्यसरी नै यादको अग्निले विकर्मको खियालाई जलाएर आत्मालाई शुद्ध बनाउँछ। र यसको गहिरो आध्यात्मिक रहस्य के छ भने यो केवल पाप नाश गर्ने प्रक्रिया मात्र होइन, यो आत्माको पुनर्स्थापना हो, रेस्टोरेसन।
आफ्नो मूल स्वरूपमा फर्काउने।
हो, आफ्नो मूल स्वरूपमा फर्काउने विधि हो। मुरलीमा बाबाले सुन्दर तुलना गर्नुभएको छ, कामचिताले पनि जलाउँछ र ज्ञानचिता वा योग अग्निले पनि जलाउँछ। तर कामचिताले आत्मालाई जलाएर कोइला जस्तो कालो बनाउँछ, जबकि योग अग्निले त्यही आत्मालाई जलाएर खोटरहित 22 क्यारेट सुन जस्तै चम्किलो बनाउँछ।
वाह, एउटै जलाउने क्रियाको कति फरक परिणाम। यसको मतलब पुरुषार्थ भनेको केही नयाँ कुरा थप्नुभन्दा पनि हामीभित्र जे अनावश्यक छ त्यसलाई हटाउनु रहेछ, होइन त?
तपाईँले सार समात्नुभयो। यसलाई बुझ्न एक मूर्तिकारको कथा सुनौ।
हुन्छ।
एकजना व्यक्तिले बाटोमा एउटा ठूलो बेडौल ढुङ्गा देखेर मूर्तिकारलाई सोधे, यति कुरूप ढुङ्गाबाट के बन्छ र? मूर्तिकार मुस्कुराएर भने, यो ढुङ्गा कुरूप छैन, यसभित्र एउटा अति सुन्दर मूर्ति लुकेको छ। मेरो काम केवल त्यो मूर्तिलाई नचाहिने अनावश्यक ढुङ्गालाई हटाउनु मात्र हो।
सुन्दर।
अनि उनले आफ्नो छिनो र हथौडाले महिनौ लगाएर त्यो ढुङ्गाबाट अनावश्यक भागहरूलाई हटाउँदै गए र अन्तमा भित्रबाट एउटा अद्भुत सुन्दर मूर्ति प्रकट भयो। हाम्रो पुरुषार्थ पनि यादरूपी छिनोले खियारूपी अनावश्यक पत्रलाई हटाएर आफ्नो दिव्य स्वरूप प्रकट गर्नु हो।
कति सहज बनाइदिनु भयो।
यसलाई जीवनमा लागू गर्न दुईवटा कदम छन्। पहिलो, दिनमा केही पटक केवल 1 मिनेटको लागि आँखा बन्द गरेर आफूलाई परमात्मा चुम्बकको शक्तिशाली आकर्षणमा तानिएको अनुभव गर्ने।
कस्तो संकल्प गर्ने त्यति बेला?
म आत्मा सियो बाबा सर्वशक्तिमान चुम्बकतिर तानिँदैछु भन्ने संकल्प गर्ने। दोस्रो, अरूलाई ज्ञान सुनाउनु अघि वा कुनै महत्त्वपूर्ण काम सुरु गर्नु अघि एक मिनेट मौन बसेर बाबालाई याद गर्नाले हाम्रो वाणी र कर्ममा स्वतः आकर्षण बढ्छ।
किनकि भित्री खियाको प्रभाव कम हुन्छ।
हो, अनि हाम्रो मौलिक गुणहरू प्रकट हुन थाल्छन्।
यो त निकै गहिरो कुरा भन्नुभयो। मूर्तिकारको दृष्टान्तले त पुरुषार्थलाई नै सहज बनाइदियो। हामीले आफूलाई खिया लागेको फलाम सम्झिएर दुखी हुनुको सट्टा भित्र लुकेको सुन्दर मूर्ति सम्झेर उत्साहित हुनुपर्ने रहेछ। अब तेस्रो र अन्तिम ज्ञान मन्थन सत्रतर्फ लागौं। मुरलीमा अहिलेको तमोप्रधान दुनियाँ र आउनेवाला सतोप्रधान दुनियाँको सुन्दर भिन्नता देखाइएको छ। यो ज्ञानले हाम्रो वर्तमान जीवन जिउने दृष्टिकोणलाई कसरी बदल्न सक्छ? किनकि कहिलेकाहीँ यो पुरानो दुनियाँको दुःख देख्दा मन निराश हुन सक्छ।
तपाईले ठिक भन्नुभयो, यो ज्ञान हाम्रो पुरुषार्थको लागि इन्धन हो, निराशाको अन्ध्यारोमा आशाको दियो हो। बाबाको मूल वाणी के हो भने अहिलेको दुनियाँ, चाहे त्यो प्रकृति होस्, वस्तु होस् वा मनुष्य, हरेक पक्षमा शक्तिहीन र मलिन छ। जबकि स्वर्गको दुनियाँ अर्थात् सतोप्रधान दुनियाँ शक्तिले भरपूर र दिव्य हुनेछ। यहाँको फूल र त्यहाँको फूलमा, यहाँको अन्न र त्यहाँको अन्नमा रात दिनको फरक हुनेछ।
यसको कारण के होला?
यसको तार्किक कारण के हो भने आधा कल्पको विकर्मको प्रभावले केवल मनुष्य आत्मा मात्र होइन, प्रकृतिका पाँचै तत्त्वहरू पनि तमो प्रधान बनेका छन्। धरतीको उर्वरा शक्ति घटेको छ, पानी प्रदूषित छ, हावा विषालु छ। त्यसैले यहाँका कुनै पनि चीजमा मौलिक शक्ति र शुद्धता छैन।
त्यसैले यहाँको सुख पनि अल्पकालको र मिसावटयुक्त, गुलाबको फूलसँग काँडा भए जस्तै।
बिल्कुल।
यो त भयो भौतिक भिन्नता, तर के यसको कुनै गहिरो चेतनासँग जोडिएको भिन्नता पनि छ?
अवश्य, र त्यही नै यसको आध्यात्मिक रहस्य हो। यो भिन्नता केवल भौतिक होइन, यो चेतनाको स्तरको भिन्नता हो। सत्ययुगमा दैवी चेतना हुन्छ, जहाँ अभाव, चिन्ता, डर र अप्राप्तिको संकल्पसम्म पनि हुँदैन। सबै कुरा भरपूर हुन्छ, मन पनि भरपूर हुन्छ।
तर कलियुगमा?
कलियुगमा देह अभिमानी चेतना हुन्छ, जो डर, अभाव र अप्राप्तिमा आधारित छ। त्यसैले यहाँ सबै कुरा भएर पनि मनमा अशान्ति रहन्छ।
हो त?
यसलाई व्यावहारिक रूपमा बुझ्न एक कुशल मालीको कथा सुनौ।
हुन्छ।
उसले एउटा बाँझो, काँडा र ढुङ्गाले भरिएको जमिन किन्यो। सबैले भने, यो बाँझो जमिनमा केही पनि फल्दैन, तिम्रो मेहनत खेर जान्छ। तर त्यो मालीले त्यो बाँझो जमिनलाई हेरेर निराश हुनुको सट्टा आफ्नो मनको आँखाले त्यहाँ फुल्ने सुन्दर बगैँचा देख्यो।
आउनेवाला संसारको चित्र।
हो, आउनेवाला सुन्दर बगैँचाको कल्पना गरेर मेहनत गर्न थाल्यो। ढुङ्गा हटायो, काँडा सफा गर्यो, मलजल गर्यो र केही समयपछि त्यो बाँझो जमिन एउटा मनमोहक बगैँचामा परिणत भयो। हामीले पनि यो कलियुगी दुनियाँ देखेर निराश नभई आउनेवाला स्वर्गलाई स्मृतिमा राखेर पुरुषार्थ गर्नुपर्छ।
यो मालीको दृष्टान्तले त निराशालाई आशामा बदल्ने सूत्र नै दियो। यसको मतलब हामीले वर्तमानको समस्यामा अल्झिनुको सट्टा भविष्यको सुन्दर संसारको चित्र मनमा राख्नु पर्यो। यो दृष्टिकोणलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ? जस्तै ट्राफिक जाममा फस्दा वा कुनै नराम्रो समाचार सुन्दा।
दुईवटा अभ्यासले धेरै मद्दत गर्छ। पहिलो, कुनै पनि भौतिक वस्तुप्रति आकर्षण हुँदा वा कुनै कुराको अभाव महसुस हुँदा मनमा संकल्प गर्ने, यो त केही पनि होइन, स्वर्गमा यसभन्दा लाखौं गुणा सुन्दर र शक्तिशाली वस्तुहरू मैले प्राप्त गर्नेछु।
यसले बेहदको वैराग्य वृत्ति निर्माण गर्छ।
हो, र मनलाई सानो सानो कुरामा अल्झिन दिँदैन। दोस्रो, संसारको कुनै दुखद समाचार सुन्दा वा देख्दा त्यतिबेला साक्षी भावमा स्थित भएर सोच्ने, यो पुरानो नाटकको अन्तिम दृश्य हो, अब सुखको नयाँ दृश्य सुरु हुँदैछ।
यसले मनलाई विचलित हुनबाट बचाउँछ।
हो, र हामीलाई परिस्थितिको मालिक बनाउँछ।
स्पष्ट भयो हजुर। दृष्टिकोणलाई परिवर्तन गर्ने कति शक्तिशाली ज्ञान। अब हामी कार्यक्रमको सारखण्डमा प्रवेश गरेका छौँ। कृपया आजको मुरलीबाट धारणा, वरदान र स्लोगनको गहिरो अर्थ र तिनलाई जीवनमा उतार्ने व्यावहारिक विधिबारे प्रकाश पारिदिनुहोस् न।
अवश्य। आजको मुरलीको सार हाम्रो पुरुषार्थको लागि मार्गदर्शक हो।
धारणाको लागि पहिलो मुख्य सार छ सुने सुनाएको कुरामा लागेर पढाइ नछोड्ने र योग बलले खिया उतार्ने मेहनत गर्ने।
यसको व्यावहारिक अर्थ के हो?
यसको अर्थ हो सुने सुनाएको कुरा अर्थात् परमतलाई मनमा स्थान नदिने अभ्यास। जब कसैले हाम्रो बारेमा वा ज्ञानको बारेमा नकारात्मक कुरा गर्छ, त्यसलाई आत्मामा लाग्न खोजेको खिया सम्झेर तुरुन्तै श्रीमतद्वारा सफा गर्ने। त्यस कुरालाई मनमा खेलाइरहनु भनेको जानी जानी आफ्नो चम्किलो बन्चोरोमा पानी खन्याउनु जस्तै हो।
खियाललाई फैलिन दिनु हो। तर व्यवहारमा कसैले हाम्रो बारे नराम्रो भन्यो भने मनमा लागिहाल्छ नि, त्यसलाई तुरन्तै कसरी सफा गर्ने?
यसको लागि एउटा शक्तिशाली अभ्यास छ। जब त्यस्तो कुरा सुन्नुहुन्छ, तुरुन्तै एक सेकेन्डको लागि संकल्प गर्नुहोस्, यो बोल्ने पनि एक आत्मा हो जो आफै खिया लागेको अवस्थामा छ। म उसको संकल्पबाट प्रभावित हुन्न, म शक्तिशाली आत्मा हुँ। र त्यो आत्मालाई शान्तिको किरण दिनुहोस्। यसले तपाईँको मनमा त्यो कुरा बस्न पाउँदैन।
सुन्दर। अनि दोस्रो बुँदा,
धारणाको दोस्रो बुँदा छ नाडी हेरेर ज्ञान दिने र बुद्धिलाई ज्ञानका पोइन्टहरूले भरपूर राख्ने। यसको अर्थ हो सेवा गर्दा व्यक्तिको अवस्था र संस्कार हेरेर ज्ञान दिने। जो भक्ति मार्गका छन् उनीहरूलाई भगवान देहधारी होइन, निराकार हुनुहुन्छ भन्ने एउटै मुख्य कुरा सम्झाउने।
सबै ज्ञान एकैपटक दिएर बोझ नबनाउने।
हो, जसरी एक कुशल डाक्टरले रोगीको नाडी हेरेर सही औषधि दिन्छ, हामीले पनि आत्मिक डाक्टर बनेर सही ज्ञानको खुराक दिनुपर्छ।
अब आजको वरदानको कुरा गरौँ। कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्य देख्दा पनि सदा साक्षी र बेहदको वैरागी भव। यो सुन्दा धेरै उच्च अवस्था लाग्छ। साक्षी बन्नु भनेको के संवेदनहीन हुनु हो? यसलाई कसरी बुझ्ने?
यो धेरै गहिरो प्रश्न हो। साक्षी हुनु भनेको संवेदनहीन वा कठोर हुनु बिल्कुल होइन। यसको गहिरो अर्थ हो कलियुगी संसारको दुःख, अशान्ति र हाहाकारको दृश्यलाई नाटकको एक खेल सम्झेर हेर्ने अभ्यास।
सिनेमाको पर्दामा दृश्य हेरे जस्तै।
हो, बिल्कुल। जसरी सिनेमाको पर्दामा आग लागेको दृश्य देखेर दर्शक आत्तिँदैन, किनकि उसलाई थाहा छ यो केवल एउटा दृश्य हो, त्यसरी नै यो संसारको दृश्य देखेर हामी विचलित हुनु हुँदैन। यसको अभ्यास विधि हो कुनै पनि चुनौतीपूर्ण परिस्थितिलाई यो मेरो लागि परीक्षाको दृश्य हो, म एक साक्षी द्रष्टा हुँ भनेर मनलाई सम्झाउने।
यसो गर्दा मनमा करुणा रहन्छ, तर दुःखको प्रभाव पर्दैन।
हो, अनि स्वतः बेहदको वैराग्य वृत्ति जागृत हुन्छ।
र अन्तमा आजको स्लोगन छ, जस्तो सुकै धरती तयार गर्नु छ भने पनि वाणीका साथै वृत्तिले सेवा गर। वाणीको सेवा त बुझिन्छ, तर यो वृत्तिले सेवा गर्नु भनेको के हो? यसको शक्ति कति हुन्छ?
यसको शक्ति वाणीभन्दा हजारौं गुणा बढी हुन्छ। यसको गहिरो अर्थ के हो भने हाम्रो सेवाको वास्तविक प्रभाव हाम्रो वाणीमा होइन, हाम्रो वृत्ति अर्थात् मनको शुद्ध र शक्तिशाली भावमा निर्भर गर्छ।
भनेपछि मनमा नराम्रो भाव राखेर मुखले राम्रो बोल्दा काम गर्दैन।
कहिल्यै गर्दैन। हाम्रो वृत्तिले एक अदृश्य वायुमण्डल बनाउँछ। शुद्ध वृत्तिले बाँझो धरती जस्तो मनलाई पनि उर्वर बनाउन सक्छ।
यसको अभ्यास कसरी गर्ने?
सबैभन्दा उत्तम विधि हो कसैसँग बोल्नुभन्दा पहिला एक सेकेन्ड मौन रहेर आफ्नो मनको भावलाई जाँच गर्ने र त्यसलाई शुद्ध बनाएर शुभकामनाले भरेर मात्र बोल्ने।
यही नै वृत्तिद्वारा गरिने सबभन्दा शक्तिशाली सेवा हो।
हो।
धारणा, वरदान र स्लोगनको यति गहिरो र व्यावहारिक व्याख्याको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आजको यो मन्थनले आत्मामा लागेको खियालाई पहिचान गर्ने र त्यसलाई यादको अग्निले सफा गर्ने स्पष्ट विधि मात्र होइन, एउटा नयाँ आशा र उत्साह पनि दिएको छ। मुरली मन्थनको आजको यस प्रेरणादायी श्रृङ्खलामा सहभागी भइदिनु भएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै विश्वभरिबाट हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि पुनः नयाँ ज्ञान रत्नहरूका साथ भेट्ने वाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।